ल्याउनु खोज्नेको म भन्दिनँ, मेरो बाउ कि आमा भन्दिनँ। त्यस्तो सातवटा जाबु उसमा पनि के अरे सागसब्जी केलाएर बटुलेर खाने जाबुले म आधी तिर्नु सक्छु भनेर आफै भन्ने व्यक्तित्वलाई म लाग्ने व्यक्ति चाहिँ कस्तो होला? यस्तो मान्छे रवि के अरे हर्क साम्पाङको बोली राम्रो छैन, उसको छैन, तर उसको त्रिट हेर्नुहोस्, पूर्वमाथिदेखि लिएर पश्चिममा काली हिमालदेखि तराईदेखि संसारमा हेर्नु होला, भ्रष्टाचार एक सुका पनि गर्दिनँ र लिन्न पनि खान्न भन्ने व्यक्तित्व चाहिँ अबको बुद्ध पछिको भगवान बुद्ध पछिको अहिलेको भगवान नेपाल बचाउँछु भन्ने हर्क साम्पाङलाई नमान्ने कुन चाहिँ पशु हो, कुन चाहिँ भेडा हो, कुन चाहिँ हो?
बिहान के दियो?
सही कुरा, सही कुरा, एकदम 100% सही, एकदम धन्यवाद, धन्यवाद।
दुम्बा, त्यो दुम्बा को हो? त्यो दुम्बा को हो? 21औं शताब्दीमा रवि लामिछाने र हर्क साम्पाङमा तलमाथि गर्ने को हो?
आमामामा, धन्यवाद हो, एकदम सही कुरा गर्नुभयो, सही,
हर्क साम्पाङ जस्तो मान्छे अहिले जन्मेछ यो ब्रह्माण्डमा।
साह्रै सही कुरा गर्नुभयो, एकदम हो, सही सही हो, एकदम सही कुरा, सही कुरा, धन्यवाद हो।
ब्रह्माण्ड भनेको के हो? र ब्रह्माण्डमा कोही छ हर्क साम्पाङ जस्तो जन्मेको? ए दुम्बा भेडा पशु हो।
यसरी बोल्नुपर्छ मान्छे, सफा कुरा गर्नुपर्छ, हो, सही कुरा गर्नु हो,
चुपचाप लागेर जय माटो जय माटो भन्नु, अरू भन्दिनँ। जसले म कसैको विरोध गर्दिनँ, तर हर्क साम्पाङ बाहेक कोही पनि छैन नेपाल बचाउने।
सही कुरा, सही कुरा,
बुझ्नु भयो? न देउपा न केपी ओली, न प्रचण्ड, न रवि लामिछाने, तर एउटा मात्रै व्यक्ति हो, हर्क साम्पाङ हो।
सही कुरा हो। हर्क साम्पाङ त्यस्तो मान्छे हो, बुझ्नुभयो?
त्यस्तो मुख राम्रो छैन।
हो, सही कुरा, सही कुरा हो, 100% सही कुरा हो, हो, तपाईँहरू पछि लागिहाल्नुहोस् त।
त्यो मेरो बाउपट्टिको नि आमा पनि होइन, तर यति सोच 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 नेपाली जनता हो, हर्क साम्पाङ जस्तो कोही पनि न पानीले छोएको, न घामले छोएको, न केले छोएको।
हो, हो, छैन,
ए दुम्बा भेडा हो।
सही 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 हो, एकदम
जसले हर्क साम्पाङलाई चाहिँ नेगेटिभ गर्छ, तैँले तेरो छोराछोरी, तेरो
के भयो?
100%
भविष्यलाई, तेरो छोराछोरीलाई तैँले मामा छ।
100% सही
अब तिम्रो र हाम्रो त यस्तो भयो, तर अब भावीको लागि पनि हर्क साम्पाङ हो।
हो। मेरो साथी पनि आयो त,
हर्क साम्पाङ बाहेक अरू कोही छैन।
कोही छैन, कोही छैन।
जिरो टोलरेन्स भइगयो।
हर्क साम्पाङदेखि नेपालमा कोही पनि छैन, हर्क साम्पाङदेखि राम्रो।
जसले जादु हो, हर्क राम्रो हो, के अरे बालेन राम्रो हो, रवि राम्रो हो, हाम्रो कुलमान घिसिङ राम्रो हो, तर त्यो भित्रको सबभन्दा उच्च हर्क साम्पाङ हो। सम्मान छ सबैलाई, सम्मान छ सबैलाई, तर हर्कबादमा आउनुपर्छ।
हो, सबैभन्दा एक नम्बर हो हर्क साम्पाङ हो, सही सही कुरा, हर्कबाद एकदम हो, छैन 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 हो।
गाउँला हो हर्कबाद है, हर्कबाद, हर्कबाद। माटोमा, माटो बाहेक कोही पनि छैन यो संसारमा। माटो तपाईँले प्लेन उडाए पनि तल झर्दै हो, माटोमा आउने हो।
हो, जाडोमा तिलपानी क्या हो साथीहरूले यार, तिलपानी खाँदै बोलिरहेको क्या अलिकति।
तपाईँ जहाँ गए पनि हर्क साम्पाङ के अरे लेखा माटै हो, गाउँला हो,
तपाईँहरूले गाली गर्नुहुन्छ नि,
नगरौँ न यार साथीहरू,
बुझ्नुभयो नि?
मेरो साथी पनि आउँछन् नि त्यसरी।
खाँदै नबोलौँ।
होइन, त्यसरी देवत्वकरण पनि नगर्नुहोस् है।
त्यस्तो साह्रै
अहिलेको चर्चा
यो अन्य कन्टेन्टको,
नगरौँ न यार,
मेरो साथी पनि आउँछन् नि त्यसरी,
अहिलेसम्मको
राम्रो हुन्छ।
बुझ्नुभयो?
हर्क साम्पाङ
तपाईँहरूले तिन
गर्दा गर्दा
जस्तो
चारजनाले गाली गर्नुहुन्छ नि,
हर्कलाई
छैन, यो
अब साथी कति डल्छ त्यहाँ।
बिगार्दा हान्नु पैसा दिनु त आउँदैन, बताउनु।
संसारमा छैन, संसारमा छैन, छैन, होइन।
त्यसो नभन्नु।
रवि लामिछाने होइन, केपी होइन, प्रचण्ड देउपा होइन, गगन होइन,
होइन, त्यसरी पनि नभन्नु, अन्धभक्त कसैको हुनु हुँदैन कि।
मेरो साथी पनि आउँछन् के कहिले कहिले।
होइन है, अहिलेको होइन।
हो, हर्कपात जिन्दाबाद।
अनि खबरदार नेपाली जनता हो,
है,
रहेछ साथी आउँदो रहेछ, जस्तो गुरु उस्तै चेलाहरू त हुनु परिहाल्यो नि खास गरी गुरु अनुसारको चेलाहरू हो क्या खास
हर्क साम्पाङको बोली राम्रो छैन। म त बुझ्छु, तर काम हेर है, काम हेर।
हिजो राजाका पालामा राइती बनेकाहरू त्यही दबदबेबाट उठ्न
तपाईँ हामीलाई हर्क साम्पाङको जस्तो छ मन पर्छ कि पर्दैन? बताउनु भएको
हर्कबाद जिन्दाबाद, हर्कबाद जिन्दाबाद।
सकेका छैन क्या।
मलाई त मन पर्छ, बुझ्नुभयो नि? तपाईँहरू नगर्नु, नचलाउनुहोस्, नचलाउनु।
होइन, व्यक्तिलाई देवत्वकरण चाहिँ नगरौँ है कसैले पनि, भोलि गलत गर्न सक्छ काम।
म के भन्ने, रवि लामिछाने राम्रो हो, कुलमान राम्रो हो, बालेन राम्रो हो, तर अहिले हामीलाई हर्क साम्पाङ चाहिन्छ, हर्क साम्पाङ।
रविलाई पनि हिजो भगवान भगवान भन्दा के भयो भन्नु त? भगवान भयो भएन, रवि लामिछाने। त्यसैले धेरै नउचाल्नु के व्यक्तिलाई।
भगवान्हरूले कहिलेदेखि पैसा खान थालेछ?
हो, बुझ्नुभयो? त्यस्तो भयो नि त। त्यो कारणले हर्कलाई पनि भगवान देवत्वकरण नगर्नुहोस् है भनेको सुझाव हो, मान्नुहोस्, विचार गर्नुहोस्, उसको गतिविधि, उसको चरित्रहरू ध्यान दिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, रोक्नुहोस्।
गौतम बुद्ध पछिको भगवान नै हो। गौतम बुद्ध पछिको अहिलेको लेटेस्ट भगवान हो, कलिको भगवान हो, अहिलेको भगवान हो। नेपाललाई भ्रष्टले नष्ट भइसकेकोलाई बचाउने एउटा मात्रै व्यक्तित्व हो। त्यति है।
कलियुगमा त तपाईँको भगवान नै भगवान अन्तिममा भ्रष्ट भएर जान्छ, त्यसपछि चाहिँ के गर्नु हुँदो रहेछ तपाईँ?
रवि लामिछानेलाई तपाईँहरूले कहिले भन्नु धेरै अगाडि मानेको, तर के छ भन्ने मलाई थाहा।
त्यसै देवत्वकरण चाहिँ नगर्नुहोस् कृपया, होइन? व्यक्ति हो, भोलि चरित्र तपाईँको भ्रष्ट हुन सक्ला, तर तपाईँहरूले हर्कको समर्थकहरूले उहाँलाई सचेत गराइराख्नुहोस्, खराब गर्न नदिनुहोस्, होइन?
त्यो भातको दिन देखेँ नि, त्यो भातको दिन चाहिँ त्यसलाई चाहिँ फेरि लगाएर म उठाउँछु फेरि।
चेतना दिइराख्नुहोस्, तपाईँहरूले खबरदारी गर्नुहोस्, यो चाहिँ हो के। तर अब कहिले गल्ती नै गर्दैन जस्तो चाहिँ नभन्नु।
तर अहिलेको लागि चाहिँ हर्क साम्पाङ बाहेक कोही छैन हजुर, यो घडीको लागि छैन है हजुर। हो, एकचोटि 5 वर्ष दिउँ न, दिउँ न, त्योपछि त्यसलाई मसान घरमा लगौँ।
यो अहिलेको लागि चाहिँ के भोलिको दिन देख्नु छ।
कुलमान देख्यो। यो 5 जना भित्र 4 जना भित्र त यही छ नि त अहिलेसम्म त, उसको बलि त खतमै छ। तर दिउँ न त, दिउँ न त, प्लिज नेपाली जनता हो, दिउँ त 5 वर्ष। त्यो पछि गरेन र तपाईँले लैजाउँ ल, सकेन चाहने लाग्नु के।
सुमन, अब हामी त अल्लमल्ल भयौँ हो, हामी त अल्लमल्ल भयौँ हो दाजु। सुमन सर आउनुभयो, काङ्ग्रेसलाई दिउँ भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ हर्कलाई दिउँ भन्नुहुन्छ, हामी त कता दिउँ कता दिउँ अब।
त्यसले दिउँ भनेको तपाईँले गलत मान्नुहुन्छ। पुरानो पार्टीहरूमा चाहिँ बरु काङ्ग्रेस सही रहेछ, स्थिर छ, त्यहाँ कुनै साम्प्रदायिक भड्काउको काम कुरा गरेको छैन, होइन, कुनै हल्ला गर्दैन, कुनै घमण्ड गर्दैन, त्यो देखिन्छ। एकदमै शान्त समुद्र जस्तो जमिएर रहेको छ। फर्स्ट हुन्छ होइन, अब पनि हुने काङ्ग्रेसै हो फर्स्ट। त्यो चाहिँ भनेको दिउँ भनेको चाहिँ छैन। तपाईँले कुरा खालि गर्नुहुन्छ, खालि टर्निङ बनाउनु कि पुरानोमा चाहिँ मैले बसेको काङ्ग्रेस, एमाले, माओवादी।
काङ्ग्रेस र एमाले चाहिँ सम्झिने पानी सम्झिने के हर्क साम्पाङले देशमा चाहिँ सबैभन्दा ठुलो पार्टी बन्दैछ क्या, त्यति बुझ्नु। अब बनेन भने पनि 5 वर्ष अगाडि बन्छ क्या।
एकछिन
कुन पार्टी?
अहिले नै दिनु राम्रो कुरा हो,
सबैजना चुप लाग्नुभयो भने म पनि केही बोल्न
होइन तपाईँहरूले जे भन्नुहुन्छ
अहिले नै जिम्मा दिनुपर्छ हर्कलाई।
चाहन्छु है।
गर्नुहोस् हो। त्यहाँदेखि चाहिँ नि तपाईँले जानी नबुझी, जानेर हो कि नजानेर तपाईँलाई थाहा नै रहेनछ।
सबैले अहिले हर्कलाई भोट लाउँछ, सबैले
जसले बिपीवाद काङ्ग्रेसले हो, काङ्ग्रेसले लिएको बिपीवादले नभएपछि गणतन्त्र आएको।
हर्कलाई जिम्मा दिउँछ 5 वर्ष।
अहिले हाल मान्नुपर्ने तपाईँ हामीले प्रचण्ड हो। प्रचण्डभित्र फुलेको फुलबारी भनेको रवि लामिछाने हो, कुलमान घिसी हो, बादल हो, हर्क हो। त्यो भित्रको फुलमा पनि हर्क साम्पाङ हो। यति त जान्नु पर्यो नि तपाईँ हामीले है।
गुड गुड गुड,
त्यो जसले जे भने पनि
ल ल हर्क साम्पाङलाई भोट लगाउँ सबैले।
हुन्छ
प्रचण्डको बगैँचाभित्र रमाइलो हो।
हामी 65 जना भयौँ, सबैले भोट लगाउँ
दाजु।
त्यो भित्रको फुलहरू चाहिँ यी हो है भन्नु खोजेको।
यहाँ।
राम्रो थाहा पाउनु पर्यो हामीले हजुर। खै एकछिन है त, कुन पार्टी भन्नुहुन्छ भने म हर्क साम्पाङको पार्टीबाट मैले होइन उताबाट होइन मैले त दिएको छु, किनभने राम्रो मान्छे छान्ने हो। म हर्क साम्पाङको लागि टेन टेन दिनेवालामा छु। म ब्रिटिस आर्मी हो। ल तपाईँ यति बुझ्नुहोस्। अनि 36 वर्ष गरेको हो, तर मेरो देशले दुःख पाएको देख्दा, मेरो जनताले हामी मै जस्तोले पाएको देखेर म मेरो बाध्यता र परिस्थितिले आएको, खुसीले आएको होइन। म 15% मेरो ब्रिटिस आर्मीमा नाम के अरे लगाएर 85% मेरो गाउँ र मेरो देशलाई सम्झेर बस्ने हो। मैले खाएको छु कि मेरो देशलाई। तपाईँ त्यही देशमा भएर तपाईँले कति गर्नु भएको छ, तर भगवान्लाई साथी छ कि जनता पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लागि दिन दुखीको लागि मैले गरेको छु। यो हर्क साम्पाङ त भर्खर आएको, यो हर्क साम्पाङले त मैले गरेको पाठहरू सिकेको जस्तो लाग्छ, तर सिकेछ राम्रो लाग्यो भनेर त्यहाँ लागेको। नभए म ब्रिटिस आर्मी हो, कार्यरत छु, 36 वर्ष भयो। अब मैले खाएँ कि उसले खायो त्यो, तर म देशको लागि म मरिमेट्ने व्यक्तित्व, त्यो मरिमेट्ने मध्य सबभन्दा पहिला सपोर्ट गर्ने मै हो। रवि लामिछानेलाई मैले हो 5 लाख पैसा उठाएर मेरो नाम पनि खाएको छ र उसलाई दिएको छु। तर उहाँको गर्दै जाँदा अलिकति देखेपछि मैले उमा राखेँ, तर उही हो हर्क साम्पाङ रवि लामिछाने बालेहरू आउँदा सबभन्दा रवि नै हो पहिला। तर उहाँको भित्र हेर्दै गएँ, इतिहास हेर्दा अलि लागेर अहिले चाहिँ क्लिन चिट व्यक्तित्व, ओन्ली वान पर्सन हर्क देखेर त्यहाँ लागेको छु। खाएको छु हजुर, उहाँको के खान्छ नि उहाँको भनाइहरू खाएको छु।
अहिले चाहिँ हर्क साम्पाङलाई दिनुपर्छ यसपालिको भोट। मेरो पनि सही सल्लाह मत छ यसपालि।
ल हुन्छ हजुर, ल दिउँ है, दिउँ दिउँ प्लिज। तपाईँ हामी बहस गरौँ।
यसपालि चाहिँ उसैलाई दिनुपर्छ।
अनि यसको लागि किन देशलाई तपाईँहरूले भ्रष्ट मुक्त भ्रष्ट नष्ट गर्नु चाहनुहुन्छ भने अर्को हर्कलाई दिने हो।
अघि सुरुमा त म एक्लै थिएँ हर्क साम्पाङको कुरा गर्ने, तर मेरो साथीहरू धेरै आएर खुसी लाग्यो। एकदम 100% हर्क साम्पाङले विकल्प छैन। म मात्रै जित्दै थिएँ, तर सबै साथी
होइन, यसपालिको लागि चाहिँ हर्क साम्पाङलाई नै हो कि भोट दिने।
हजुर अर्कोचोटि रविलाई दिउँ, त्यो पछि ल सकेन भोलि।
पहिला चुनाव त जितेर देखाऊ यार, के अब दिउ नदिउ भन न, आफैले चुनाव जितेर देखाओस् न पहिला। किन भुकिरहेको भट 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 भट?
त्यो पनि हो है हजुर, तर दिउँ त भनौँ न हजुर।
भुक्ने कुकुरले कहिले त्यो टोक्दैन क्या, किनकि भुकिरहन्छ उनीहरू होइन त। जबसम्म भुक्छ नि त्यस्तो कुकुरले कहिले टोक्दैन नि। किनकि सबभन्दा अर्को गाली गर्दा भन्दा चुनाव जितेर देखाऊ पहिला। मेन कुरो भनेको सुझाव मेरो एकदम उत्तम तल भनेको हो।
होइन, गाली त गरेको होइन कि दिने एउटा सल्लाह मत, सल्लाह कुरा मात्रै
त्यही
ए बाबा
हो,
त
त्यो हो,
दिन त दिने हो, किन
अन्त
दिउँ न हजुर, दिउँ के
नदिने?
चुनाव जितेर आऊ क्या, चुनाव जितेर फिल्डमा उतार यार पहिला, सबभन्दा बडो आफ्नै भविष्य बनाऊ यार।
हजुर तपाईँ पनि लाग्नुहोस् न हजुर, तपाईँ पनि लाग्नुहोस् न, जिताउन नभन्नु, जिताउन भन्नु।
म त किन लाग्ने, मेरो इच्छा हो, मेरो स्वतन्त्र हो, म हर्के विरोधी हो, हर्केलाई भोट नदिने हो। किनकि हर्केले पहिल्यैदेखि कुलमानको विरोध भइरहेपछि त्यसलाई म भोट दिन्छु काम नपाइकन।
मलाई पनि बोल्न दिनु न हो।
मेन कुरो भनेको किन कुलमानलाई विरोध गर्यो, त्यो सबभन्दा हेर सार्वजनिक रूपमा माफी माग्नु पर्यो।
पत्रकारहरू सम्मेलन गरेर माथि छलफल गर्नु पर्यो, अनि मात्रै हर्केलाई दिनिन्छ भोट, होइन त?
होइन, कुलमान पनि राम्रो मान्छे हो, कुलमान त्यस्तो नराम्रो मान्छे होइन, कुलमान एकदम राम्रो मान्छे हो, नराम्रो भन्दिनँ। उसलाई गाली हामीले गरे होइन, मैले गरे होइन, कुलमानको पनि एकदम विरोध गरे होइन, कुलमान पनि एकदम राम्रो मान्छे हो।
हाम्रो भोट चाहिँ एकदम हर्के विरोधी हो, हर्केले भोट दिँदैन, त्यो चाहिँ धारा नै स्पष्ट हो। र तपाईँहरूले होइन त मन पर्यो भने दिनुहोस्, नपऱ्यो भने नदिनुहोस्।
त्यो त आफ्नो आफ्नो विचार हो, दिनु र नदिनु त।
तपाईँहरू हर्केलाई दिनुहोस्, म कुलमानलाई दिन्छु भोट। अब तपाईँहरूको विचार हो।
ए भाइ, म तपाईँलाई भाइ नै सम्बोधन गर्छु, किनभने भाइ म त कुलमान घिसिङसँग त फेस टु फेस सँगै बसेको मेरो दाजु, मेरो भाइ आदरणीय, मेरो सम्मानीय, उनले गर्दा म भन्दा अलिक हामी त सँगै छौँ।
त्यो त अब जसलाई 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 मन लाग्छ आफ्नो आफ्नो गर्ने दिने हो।
तर उहाँको अलिकति चाहिँ प्रब्लम चाहिँ एमसिसीमा तपाईँले भन्नु।
हर्क साम्पाङलाई तपाईँ एकजना विरोध गर्दा रोकिँदैन के। अब हर्कको गाडी अघि बढिसक्यो, हर्कले हर्कको विचार नेपालमा खिचिसक्यो के। अब कसैले रोक्नेवाला छैन। हामीले एक एक गरेर सहयोग गर्ने हो। विरोधीहरू त जन्मिँदै गर्छन्, आउँदै आउँदै गर्छ। हर्क साम्पाङले देशमा चाहिँ सबभन्दा पहिलो पार्टी बन्ने तर्खरमा हामी जाने हो। अरूको 10 लाख आयो भने उसको 50 लाख आउनुपर्छ भोट, हामी लाग्ने हो त्यसरी। बरु सबै ज्यान लगाएर लाग्ने हो।
हो, जसले जसले भोट जुनसुकैमा हालोस्, तर मेरो चाहिँ हर्क साम्पाङलाई भोट दिने हो यसपालि, अरूलाई थाहा भएन।
हर्क होइन, यसो तपाईँ हामीले चिनेको मान्छे सबैलाई हर्क साम्पाङ लगाऊ भन्ने हो क्या। यो सबै हामी हाम्रो
मैले पनि त्यही भन्ने हो, म पनि हर्केलाई दिने हो यसपालि, अरू ठिक छ जोसुकैले जितोस्।
हाम्रो त अपेक्षा त कति राम्रो छ नि त। माटो माया हुनुपर्छ, रवि पनि त्यहाँ हुनुपर्छ, कुलमान हुनुपर्छ, बालेन हुनुपर्छ, तर माटो माया हुनुपर्छ क्या, माटो माया कतिको।
जित्छन् भोट ल्याएर दिइहाल्छ त नेपाली जनताले सबैले आँखा चिम गरेर दिन्छन्। अब हर्कलाई त माटोमा त आँखा चिम गरेर होइन, माटैमा उभिएर जानुपर्छ, माटोमा हिँडेर
ल है साथी हो, म बोलेँ है।
अनि समर्थक दाजुभाइहरू दिदीबहिनीहरू, एउटा कुरो चाहिँ हर्कलाई पनि त्यो चाहिँ अलिकति हाम्रो अलिकति संयम हुनु पर्यो भनेर चाहिँ सिकाउनु पनि पर्यो है गाउँलाहरू है।
जानुपर्छ, अनि माटोमा भोट लगाए किन लगाउनु हो? होइन,
हजुर दाजुभाइ दिदीबहिनीहरू, ल
हस् हस् हस्।
ल म बोलौँ है साथी हो। हुन त अब त्यो
रविले त के कुरा गर्नु, मेरो सहकारीको पैसा 70,000 लग्यो हो, त्यसले ठगेको, सहकारी नै उठेर भाग्यो हो। म त त्यसलाई त गन्दै गन्दिनँ जति भने पनि। पहिला त कति मान्थे कति मान्थे, जब मेरो पैसा 70,000 राखेको पैसा हरायो, ब्याङ्कले उठेर भाग्यो, त्यहाँबाट त कुरा गन्दै म त नामै लिनु सक्दिनँ क्या रविको त हो भने। पहिला त यति माने हो रविलाई, यति माने हो।
हाम्रो हुन्छ के त्यो है हजुर
म त सक्दै सक्दिनँ हो। त्यो भनेर यसपालि हर्क साम्पाङलाई दिने हो, अरू जो जसले जहाँसुकै लगाओस् मतलब भएन, तर मैले चाहिँ हर्केलाई दिने हो।
है।
बोल्न देऊ न साथी हो।
ल हजुर,
चिनेको मान्छे सबैलाई माटोमा भोट लाउनु भन्नु है तपाईँले, मलाई तपाईँ मात्रै होइन सबैलाई।
जय माटो, जय श्रम।
ल ल, सकेसम्म।
जय माटो।
नमस्कार अल, जय माटो, माटोमय बनाऊ सबैले। मेरो पनि यो रवि लामिछाने चाहिँ बाप नम्बरी बेटा 10 नम्बरी भएर आएको छ। मेरो पनि सहकारीको पैसा खाइदिएछ, त्यो ठगलाई दिने होइन, हर्क साम्पाङलाई दिने भोट। जय हर्क, जय माटो, जय श्रम संस्कृति। ल हजुर बोल्नु होला, मेरो केही छैन, एकदम डाक्टर बाबु सरबाट कडा कडा आएको छ। ल बोल्नु है हजुर। Thank you भोइस म्यामले तानिदिनु भएछ।
म त कडा होइन हजुर, सत्यलाई सत्य भन्नुपर्छ भन्ने हो हजुर।
कडा आयो भन्ने बित्तिकै नि कुन चाहिँ सही तथ्य हो, तथ्यको आधारमा बोल्ने चाहिँ राम्रो छ, सही हुन्छ नि त।
हो
त्यो तथ्यहीन सबभन्दा कडा बोल्ने, अलिकति रुखो तरिकाले बोल्ने छ त्यो सही हुँदैन, थाहा छैन।
यो
विचारको आधारमा बोल्नुपर्छ, सिद्धान्तको आधारमा बोल्नु सक्नुपर्छ, उहाँको उहाँ तरिकाले बोल्नु सक्नुपर्छ।
हेमजेनिक्स सरको तपाईँको तथ्यको कुरा गर्नु भने त अब हुन त कुलमानजीलाई एकदमै सम्मान छ,
हजुर,
कुलमान त उहाँको समर्थक तपाईँ कुलमानको रहेछ कि तपाईँभन्दा म त आकाशै छु, मेरो त सम्मान छ, सोलट छ, श्रद्धा छ, 18 घन्टा मुक्त गर्ने व्यक्तित्व मान्छे हो।
धेरै कुरा नखोलौँ, कुरा खोले।
तर तथ्य र सत्यमा तपाईँ चाहिँ भरौटे मात्रै रहेछ। Buddha MCC, what does mean the MCC? त्यसको मतलब के हो? उहाँले चाहिँ त्यहाँ सही सिग्नेचर गर्नुभएको त सत्य र तथ्य नै हो। भाइ भाइ नै भन्छु, भोलिस नै भाइ, तिमी कलिलो छौ हजुर।
सुन्नु न, तपाईँले के अरे पहिला ब्रिटिस आर्मीमा जागिर होइन त, अब त्यहाँको सरकारले भनेको कुरो मान्ने कि नमान्ने तपाईँ?
हजुर
त्यहाँको त्यो खाएपछि अनि ऊ त यो त कर्मचारी हो, उसले त जागिर खाइरहेछ यार त्यहाँ। किनकि अब जागिर खाने मान्छेले त अनि उसले जे गर्छ त्यो गर्छ कि तपाईँ के अरे त्यसको विपरीत जान्छ, त्यो चाहिँ कुरो हो नि त।
ओके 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 ओके, ठिक छ होइन हजुरले ठिक भन्नुभयो, ठिक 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 भन्नुभयो।
मेन कुरो त्यो कसले ल्याएको भन्ने त्यसको छलफल गर्नु पऱ्यो क्या, खासै हो कि होइन?
तर उहाँ त देशको आँखा हो, आँखा नम्बर वान हो यो चारजनाको। त्यहाँ फुलबारीमा प्रचण्डले रोपेको फुलबारीको नम्बर वान फुल हो। तर उहाँले सत्य भन्नु पर्थ्यो नि त, म यस्तो थिएँ, त्यो कार्यकालमा यस्तो थिएँ भन्नु किन नसकेर किन दायाँ बायाँ गर्नुभयो? त्यो त तपाईँले राम्रो थाहा छ हजुर, राम्रो त होइन। मैले सिग्नेचर यो कारणले गरेँ हजुर भन्दा कुलमान त नम्बर वान हो। सबैले तपाईँलाई भन्दा हामीलाई थाहा छ। म त तपाईँ त आफ्नो उसले गर्दा यो साइनोले पर्छ होला, त म त फेस टु फेस भएको हेरे हुन्छ। 555को एपिसोडमा हेर भाइ, मलाई तपाईँले के सम्झनु, यो लाउरे जाबुल राइफल मात्रै टुङ हान्ने नसोध्नु भाइ। तपाईँले बुझ्नु भएको म खेतालै हो बाध्यता मेरो देशको। सुन्नु है, सूर्यबहादुर थापा, केपी ओली, प्रचण्ड, गिर्जा अनि यति पिरियडभित्र म 2026 सालमा जन्मेको, मलाई 2035 सालदेखि यताको 36 सालदेखि जम्मै थाहा छ भाइ। तपाईँ कहाँ हुनुहुन्थ्यो थाहा छ। यिनीहरूले मेरो देशलाई, मैले मेरो देशलाई कहाँ पुऱ्यायो। मैले मेरो रुपियाँलाई 100 के अरे एउटा पाउन्डलाई चाहिँ जाबु 56 रुपियाँमा किन्नु पाउँथ्यो, अहिले 200मा पुऱ्यायो। कसले पुऱ्यायो? यही दुम्बाहरूले पुऱ्यायो। अब पुरानो नयाँ भन्ने कि के गर्ने कि तपाईँहरू सोध्नुहोस्। त्यही हो मेरो, म खुसी हुनु पर्ने नि। म त मेरो बेलायतको पैसा म एक पाउन्डको 200 हुँदा म खुसी हुनु पर्ने। नो, म खुसी हुन्न भाइ, किनभने मेरो देश डुबाउने यिनीहरू बिचरा यस्तो भित्र जम्मै संस्कार ल्याउने। मेरो कुलमान भाइ हो, कुलमानसँग म आएर यता र उति छु। तपाईँले नेगेटिभ नसोध्नु होला, तर यो इन्भाइरोमेन्टको लागि चाहिँ हर्क साम्पाङ है। ओके, उहाँ जे भनेर अहिलेको इन्भाइरोमेन्ट यसरी मिल्छ तपाईँहरूलाई भन्नुहोस्, म नेगेटिभ भन। कुलमान घिसिङ यहाँको परराष्ट्र तथा ऊर्जा मन्त्री हुनुपर्छ। अब हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ पर्छ। रवि लामिछाने गृहमन्त्री होस्, कसको छैन बालेन अर्थमन्त्री होस् र चलाउन त्यसरी। अनि त्यो चाहिँ माटो माया हुनुपर्छ। म के भन्नुहोस् के छु यति हुनुपर्छ। प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ, गृहमन्त्री चाहिँ ऊ के अरे हाम्रो रवि लामिछाने अथवा कुलमान घिसिङ, यसरी जुन भए पनि हुन्छ, यति चाहिएको। तर हर्क साम्पाङ जस्तो अटल हुनुपर्छ क्या, जिरो टोलरेन्स, बाटा नष्ट गर्ने हुनुपर्छ।